समस्या पर्यो होइन, आर्थिक लेनदेन कुराहरू गरे, काममा कुनै चाहिँ समस्या पऱ्यो भने हामीले त्यसलाई सहजीकरण गर्ने भन्ने संस्था यो उद्देश्यले खोलेको संस्था हामीले। हामीले चाहिँ अनियमितता, बेइज्जती, भ्रष्टाचार विषयहरूमा उजागर गर्छौँ, सम्बन्धित निकायलाई झकझगाउँछौँ होइन। त्यो विषयमा चाहिँ सूचना माग्दा सूचना माग गर्छौँ। यी सबै काम गरेर चाहिँ निःशुल्क रूपमा जनतालाई सेवा दिने यो संस्था हो, अफिस हो।
हजुर, एकदम राम्रो।
त्यसरी काम गर्दै आइरहेछौँ।
हजुरको अफिस होइन सर यो?
हुन्छ, एड गरौँ न।
आफ्नो होइन?
हाम्रो भन्दा नि अब मेरो भन्दा पनि संस्थाको सबैजनाको होइन, यो संस्थाले अब काम गरिरहेछ।
हाम्रो सबैको संस्थामा।
दैनिक रूपमा आउनुहुन्छ, कतिजना चाहिँ पीडा परेर आउनुहुन्छ, उहाँहरूलाई हामीले सहजीकरण गर्ने काम गरि नै रहेछौँ।
सम्पूर्णलाई नमस्कार। हाम्रो मकवानपुर जिल्लाको सबैभन्दा सेवा र सँगै उहाँले सामाजिक काम पनि गर्नुहुन्छ र हाम्रो उहाँ विशाल राज महतो हुनुहुन्छ उहाँ। र हेटौडामा जे जस्तो ठाउँमा पनि कुना काप्चामा जहाँ पनि पुगेर उहाँले धेरैलाई सेवा गर्नुभएको छ र बिरामी हुँदाखेरि पनि कतिलाई अब गर्दा गर्दै नहुनु भनेको आफ्नो ठाउँमा छ र होइन, उहाँले सक्दो सेवा पुऱ्याउनु भएको छ। र सर अहिलेसम्म चाहिँ जनताहरूलाई कति चाहिँ कुन कुन ठाउँमा पुग्नु भएको छ त तपाईँ?
होइन, गुनासो आएको ठाउँमा लगभग हामी पुग्छौँ। धेरै जसो गुनासाहरू हामीले लिएका छौँ, काम गरेका छौँ। अब ठ्याक्कै यति भनेर अब दिमागमा ठ्याक्कै आउँदैन, तर पनि दैनिक रूपमा हामी चाहिँ दुईजना तिनजना जति पनि हुनुहुन्छ, यहाँ आउनुहुन्छ, उहाँहरू सम्पर्क गर्नेहरूलाई उहाँहरूलाई सहयोग गरेर हामीले गरिरहेछौँ, काम गरि नै रहेछौँ।
अहिले चाहिँ तपाईँको लिङ्कमा हस्पिटलमा हुनुहुन्छ नि त बिरामीहरू कतिजना हुनुहुन्छ? ज्येष्ठ नागरिक, युवा, अब जे होस् बालबच्चाहरू होइन, तपाईँकै लिङ्कमा उपचार भइरहनु भएको छ नि त अहिलेको अबको जाडोको स्थितिमा र आजको गतिमा चाहिँ?
अनि अहिले पनि जस्तो हिजो पनि एकजना आउनु भएको थियो, अस्ति एकजना आउनु भएको थियो। विभिन्न विपन्न परिवारका साथीहरू बढी आउनुहुन्छ, समस्या हुँदो रहेछ उहाँहरूलाई। हिजो पनि एकजना चाहिँ अपरेसन गर्नुपर्ने थियो, उहाँ चाहिँ विपन्न भयो, म सकिनँ भनेपछि मैले चाहिँ अस्पतालसँग कोअर्डिनेसन गरेर उपचारको लागि पठाइदिएको छु। त्यसै गरी दैनिक रूपमा आउनुहुन्छ। अब कसैले औषधिका विषय कुराहरू लिएर आउनुहुन्छ, कसैले उपचारमा विषयको लिएर आउनुहुन्छ, कहिले राति अस्पताल जाँदाखेरि चाहिँ डक्टर चाहिँ अब चाहिँ उपस्थित भएन भनेर भन्नुहुन्छ, होइन, यस्ता कुराहरू आउँछ। तर डक्टर उपस्थित भएको पनि हुँदो रहेछ, तर के हो भने डक्टरले लगाउनु पर्ने एप्रोन होइन, उहाँले लगाउनु पर्ने कार्ड त्यो नलाइकन चाहिँ डक्टरले हेर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अब डक्टर भन्नु त अनुहारमा लेखा हुँदैन होइन, चिने हुँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ अलिकति त्यस्तो खालको मिसअन्डरस्ट्यान्डिङले पनि अलिकति त्यहाँ चाहिँ काम गरिरहेछ, त्यसलाई चिर्दै जानुपर्छ। हामीले त्यो विषयमा पनि समस्या आयो भने तुरुन्तै चाहिँ अस्पताल प्रशासनसँग कुरा गरेर चाहिँ हामीले सहजीकरण गरिरहेछौँ।
तपाईँहरूसँग चाहिँ कसरी चाहिँ जनताले कोअर्डिनेट गर्ने त?
कोअर्डिनेट गर्नलाई हामीसँग संस्थाको नम्बर छ, टेलिफोन नम्बर 057524416, यो नम्बरमा सम्पर्क गर्नुहुन्छ।
हजुर हजुर हजुर
अब कतिले अब अफिस टाइम बाहेक चाहिँ मोबाइलमा पनि सम्पर्क गरेर उहाँहरूले समस्याहरू भन्नुहुन्छ र हामी समस्या हेरेर तुरुन्तै सहजीकरण गर्नुपर्छ भने तुरुन्तै हामी पुगिदिन्छौँ पनि, फोनबाट भन्नुपर्छ फोनबाट भन्नुपर्ने कुरो पनि भन्छौँ र भौतिक रूपमा उपस्थित हुनुपर्छ भने उपस्थित भएर पनि हामीले त्यसरी चाहिँ सेवा दिइरहेका छौँ।
हजुर हजुर। तपाईँहरूले चाहिँ टार्गेट अहिले तपाईँहरूको अफिस चाहिँ हेटौँडामा मकवानपुरको राजधानीमा छ। तपाईँहरूले टार्गेट चाहिँ यो राजधानीलाई मात्रै गर्नुहुन्छ कि अन्य यो देशभरिलाई गर्नुहुन्छ?
अनि विशेष गरी चाहिँ अहिले हामी मकवानपुर जिल्लामै र अझै चाहिँ नगर क्षेत्रभित्र नै बढी हामीले काम गरिरहेका छौँ।
हजुर
गुनासाहरू धेरै जसो नगरभित्रबाटै आउँछ हामीलाई, त्यो कारणले गर्दाखेरि हामीले नगर हेटौँडा नगरपालिकाभित्रको 79 वडामा पुगेर हामी काम गर्छौँ र जिल्ला बाहेकका पनि विषयहरू आउँछन्। जस्तो केही दिन अगाडि अब सर्लाहीबाट आउनुभएको थियो, मकवानपुर जिल्लामा बस्ने, उहाँको नागरिकता नभएको कारणले गर्दाखेरि नागरिकता समस्या रहेछ। त्यसरी चाहिँ जिल्ला बाहिरबाट पनि यहाँ बस्ने मानिसहरू चाहिँ हामीसँग सेवा लिन आउनुहुन्छ, हामी सहजीकरण गर्छौँ।
हजुर हजुर। अब यो चाहिँ यसको चाहिँ केही तपाईँहरूले यो कार्य गरे बापत केही शुल्क लिनुहुन्छ कि?
होइन, हामी यो त नितान्त निःशुल्क रूपमा जनताको सेवा गर्ने भन्ने अफिस हो।
हजुर
हामीले त्यो शुल्क केही लिँदैनौँ, हामीले उहाँहरूलाई निःशुल्क रूपमा नै सेवा दिने।
हजुर हजुर हजुर। अब यस्तो कार्यहरूमा त धेरै जनताले कोही कोही व्यक्तिहरूबाट परिचालित भन्ने अफवाहहरू फैलाइराखेका हुन्छन्। तपाईँहरू पनि केही परिचालित व्यक्तिहरू हुनुहुन्छ कि आफै स्वयं समाजसेवा गर्छु भनेर लाग्नुभयो त?
होइन, हामी निरन्तर रूपमा सेवामा छौँ। यो आजभन्दा 10-15 वर्ष अगाडिदेखि नै हामी यो समाजको सेवाको लागि विभिन्न कामहरू गरेर हिँडिरहेको थियौँ र यसलाई चाहिँ संस्थागत रूपमै गरौँ भन्ने चाहनाले हामीले चाहिँ यो संस्थाद्वारा अहिले हामीले गरिरहेछौँ।
हजुर हजुर
अब यसो हुन्छ, भन्नलाई त मानिसले जे पनि भन्छन्, परिचालित भन्न पनि सक्छन् होइन, त्यो चाहिँ आफ्नो हेर्ने दृष्टिकोण हो। तर हामीले चाहिँ सेवा चाहिँ निःशुल्क रूपमा सेवा दिइरहेका छौँ। अब सेवा दिने क्रममा कसैलाई चाहिँ अब हामीप्रति त्यस्तो खालको चाहिँ भनौँ न अब एउटा विरोधी भावनाले कसैले भन्न पनि सक्नुहुन्छ, कसैलाई नरुचाएको पनि हुनसक्छ। अब त्यस्तो हुँदाखेरि कोही कतैले अब परिचालन भयो भन्न पनि सक्नुहोला, त्यो उहाँहरूको विषय कुरो हो। र हामीले भन्नै पर्दा अब परिचालित हामी कतैबाट होइन, स्वयं आफूबाट परिचालित हो। र समाजलाई चाहिँ एउटा चाहिँ सुशासनको लागि होइन, एउटा चाहिँ परिवर्तनको लागि लाग्नुपर्छ भनेर म लगायत यहाँ धेरै टिम साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ स्वयं आफै नै चाहिँ लाग्नुभएको र आफ्नै खर्चबाट हामीले चाहिँ होइन यसरी चाहिँ सेवा दिइरहेका छौँ।
हजुर हजुर। अब यसरी समाज सेवा गर्दै जाँदाखेरि तपाईँहरूप्रति त धेरै उयोहरू आउन सक्छ, प्रश्न चिन्ह खडा हुन्छ। या अहिले त यो पुरानो दलहरू माओवादी, एमाले, काङ्ग्रेस जस्ता यो अहिले तिनवटा दलहरूबाट परिचालित छन् कि भन्ने प्रश्नहरू आउन सक्छ। तपाईँहरूलाई अबको दिनहरूमा चाहिँ त्यो अफवाहबाट या भनौँ त्यस्तो खालको प्रश्न चिन्हबाट चाहिँ अगाडि बढ्नको लागि तपाईँहरूको योजना के छ त?
योजना हेर्नुहोस्, हामीले यो समाजमा होइन यो नगरभित्र देखिएका त्यस्ता अनियमितता, बेथिति, भ्रष्टाचार विषयकोहरू हामी उठान गरिरहेका छौँ। यो उठान गर्ने क्रममा त्यहाँ माओवादीका साथीहरू पनि पर्न सक्नुहुन्छ, त्यहाँ एमालेका साथीहरू पनि पर्न सक्नुहुन्छ, काङ्ग्रेसका साथीहरू पनि पर्न सक्नुहुन्छ होइन।
हजुर हजुर
जो कोही परे पनि हामीले गलतलाई गलत र सहीलाई सही भनेर हिँडिरहेका छौँ।
हजुर
र गलतलाई गलत भनिरहँदाखेरि त्यहाँ कुनै दलका मान्छे पर्छ भने पनि हामी त्यसलाई छोड्दैनौँ अथवा हामीले त्यसमा आवाज उठाउने काम हामीले गरिरहेका छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई कुन दलसँग हामीलाई चाहिँ त्यसको सम्बन्ध रहेन, गलत हुन्छ भने त्यहाँ हामी उभिन्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ कुनै पनि दलसँग चाहिँ अब त्यो कुनै खालको हामीलाई त्यस्तो तिक्तता पनि छैन र गलतलाई हामी गलत भन्ने प्रक्रिया हाम्रो त्यो हो।
हजुर
त्यो कारणले गर्दाखेरि त्यसमा हामीलाई कुनै समस्या पनि छैन र कसैले अब त्यो खालको चाहिँ आरोप लगाउँछ, दलबाट चाहिँ परिचालित भन्छ भने त्यो उहाँहरूले हामीलाई भनौँ न हाम्रो चाहिँ योजनाहरू लिएर, हामीले गरेका कामहरू लिएर, हाम्रो इतिहास हेरेर पनि पत्ता लगाउन सक्ने कुरो हो होइन।
हजुर हजुर।
म यति भन्न चाहन्छु।
अहिलेको अब स्थितिमा देशको अवस्था एकदम गम्भीर अवस्थामा छ देश र नाजुक अवस्थामा पनि छ। अहिले तत्काल भइरहेको जेनजी विद्रोह र नेकपा एमाले बिचमा त घम्साघम्सी नै चलिरहेको छ, देशमा ठाउँ ठाउँमा विरोध भइरहेको छ। त्यसको यस्तो देशको यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले कसरी चाहिँ कोअर्डिनेट गरेर चाहिँ जनतालाई तपाईँहरूको सेवा उपलब्ध गराइराख्नु भएको छ त?
अनि अवस्था अब देशले एउटा परिवर्तन खोजेको थियो, त्यो परिवर्तन अनुसार अब विभिन्न चरणमा नेपालमा परिवर्तन भएकै छ होइन।
हजुर
त्यो परिवर्तन अन्तर्गत समय समयमा आवश्यकता अनुसार नै भएको महसुस भएको छ हामीलाई।
हजुर
जेनजी आन्दोलन एउटा सुशासन देशमा कायम भएन, भ्रष्टाचार अनियमितता बेथितिको चाहिँ एउटा चाहिँ विकराल रूप लियो होइन।
हजुर
र देशमा सुशासन कायम नभइसकेपछि युवाहरू विदेशीदेखि लिएर युवाहरूलाई आफ्नो चाहिँ फस्नेदेखि लिएर होइन विभिन्न कुराहरूले चाहिँ एक खालको समाजमा चाहिँ एउटा आक्रान्त भइरहेको अवस्थामा जेनजी पुस्ता भनेको वास्तवमै यो पुस्ता मोबाइल चलाएर व्यस्त हुने, चाहिँ एसईई दिइसकेपछि होइन चाहिँ विदेश जानलाई लालायित हुने, यो पुस्ताले चाहिँ एक खालको चाहिँ यो पुस्ताले चाहिँ कुनै पनि देशको लागि समाजको लागि केही गरेन भन्ने खालका जुन मेन्टालिटी एउटा समाजमा थियो त्यसलाई चिरेर जसरी उनीहरूले एउटा विद्रोह मात्र होइन कि एउटा प्रोटेस्ट मात्र होइन कि एउटा रिभोल्युसन क्रान्तिको जुन एउटा चाहिँ गर्ने जमर्को गर्यो त्यो वास्तवमा एउटा स्वागतयोग्य कुरो थियो, स्वागतयोग्य कुरो हो।
हजुर हजुर
र यो क्रममा हुने विभिन्न घटनाहरू घटे, त्यो घटनाहरू किन घटे भन्ने कुरो आफ्नो कुरो रह्यो, त्यसलाई चाहिँ आफ्नो व्याख्या होला, विश्लेषण होला होइन।
हजुर
तर के हो भने यो एउटा क्रान्तिको रूपमा यसलाई हेरिनुपर्छ, यो एउटा क्रान्ति नै हो। तसर्थ यसलाई चाहिँ क्रान्तिको रूपमा दिएर जेनजी पुस्ताले जुन देखाएको यो भावना छ, यो समर्पण छ देशप्रतिको, त्यसलाई चाहिँ हामीले उजागर गर्न लाग्नुपर्छ र उहाँ यो पुस्तालाई चाहिँ राजनीतिमा अगाडि बढ्नुपर्छ, उहाँहरूले नेतृत्व गर्नुपर्छ भन्ने चाहना हो।
हजुर।
र यो अनुरूप अब हामी त यहाँ सेवा दिने कुरोमा दैनिक रूपमा चाहिँ जनतालाई समस्या परिरहेको हुन्छ, त्यो परि नै रहेको छ, आज पनि परिरहेको छ, भोलि पनि परिरहेकै हुन्छ। त्यो विषयमा चाहिँ हामी निरन्तर हाम्रो यो चाहिँ संस्थाले दिने सेवा चाहिँ हामी दिइ नै रहनेछौँ र दिइरहेका छौँ।
अब जुन यो जेनजी आन्दोलनपछि त धेरै नेपालमा धेरै दलहरू, नयाँ दलहरू दर्ता हुन आएको छन्। त्यो दलहरूप्रति चाहिँ कुनै दलहरूप्रति, नयाँ दलप्रति या भनौँ पुरानो दलप्रति तपाईँहरूको केही आशा भरोसा केही छ? नयाँ दलले केही गर्ला कि भन्ने, कि पुरानै दलहरूप्रति तपाईँहरू आश्रित हुनुहुन्छ?
होइन, पुरानो दल त अब पुरानो दलको अकर्मण्यताको कारणले गर्दाखेरि नै आजसम्म यो देश यो अवस्थामा आयो भन्ने त त्यो छँदै छ होइन। तर दलभित्र पनि सबै नराम्रा भन्ने कुरो छैनन् होइन।
राम्रा व्यक्तिहरू पनि होला नि, तर लिडिङ जसले गरिरहेछ ती व्यक्तिहरू खराब भएको कारणले गर्दाखेरि ती व्यक्तिहरू चाहिँ भ्रष्टाचार र मुसीका कारणले गर्दाखेरि चाहिँ देशमा सुशासन।